English Premier League, FA Cup, Champions League लगायत धेरै गेमहरू यो हप्ता भइसकेको थियो र Manchester City, Arsenal, Manchester United, Liverpool लगायत सबै टिमले आफ्नो गेम जितिसकेका छन्। नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई युट्युबको यो मेरो अर्को भिडियोमा। र यो भिडियो अन्तर्गत यो विकेन्डमा भएको गेमको रिजल्टको बारेमा म केही अपडेटहरू लिएर आइसकेको छु। हुन त हजुरहरूले अहिले सबैको हातमा मोबाइल छ, सबैले लाइभ स्कोरहरू हेरेर गर्न सक्नुहुन्छ, तैपनि यो भिडियोमा भने केही पृथक कुराहरू म गर्न जाँदैछु। भिडियोको सुरुमा कुरा गरौँ एफए कपको। एफए कप अन्तर्गत भएको गेममा म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेडले एफए कपको फाइनल खेल्ने भएका छन्। धेरै वर्षपछि दुईवटा म्यान्चेस्टरको टिमहरू एफए कपको फाइनलमा पुग्दाखेरि म्यान्चेस्टर सिटीले चेल्सीलाई हराएको थियो भने कोभेन्ट्री सिटीलाई म्यान्चेस्टर युनाइटेडले पेनल्टीमा हराउँदै फाइनलको लागि स्थान बनाउन सफल भएको थियो। र एफए कपको हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि सबैभन्दा पुरानो कप एफए कपलाई मानिन्छ इङ्ग्लिस फुटबल हिस्ट्रीमा। धेरै वर्ष पुरानो एफए कप हो र धेरैचोटि जित्ने टिम आर्सनल रहेको छ एफए कपको हिस्ट्रीमा। र म्यान्चेस्टर डर्बी फाइनलमा हुन गइरहेको यो म्याच अत्यन्त बवाल हुनेवाला छ, किनभने दुईटै टिम एफए कप जित्न चाहन्छन्। म्यान्चेस्टर सिटी एउटा टाइटल रेसको लागि इङ्ग्लिस प्रिमियर लिगमा कुदिरहँदाखेरि उसले च्याम्पियन्स लिगको लागि पनि एउटा सेमी फाइनलमा स्थान बनाउँदाखेरि एफए कप समेत जितेर एउटा ट्रेबल विनरको लागि फेरि पनि एउटा दावेदारी प्रस्तुत गरिरहेको छ भने Manchester United and the team Ten हाको एउटा टिमले एउटा एटलिस्ट एउटा ट्रफी मात्र भए पनि जितेर सम्पूर्ण फ्यानहरूलाई, म्यान्चेस्टर युनाइटेडका फ्यानहरूलाई खुसी बनाउन लागि परेका छन्। र एफए कप पक्कै पनि सानोतिनो कप भने यो हुने नै छैन, जो कोही टिमको लागि पनि एफए कप जित्नको लागि धेरै टिमहरूले धेरै गेमहरू खेलेर आउनुपर्ने हुन्थ्यो र यसरी सबै टिमलाई पन्छाउँदै दुईटा म्यान्चेस्टरको टिम र म्यान्चेस्टर डर्बीले नै फाइनलमा एफए कप खेल्ने भएको छ। र इङ्ग्लिस प्रिमियर लिगको केही थोरै कुराहरू जोडौँ। यो विकमा भएको गेममा आर्सनल र लिभरपुलले पनि एउटा जित हासिल गरिसकेको थिए। र सुरुमा आर्सनलले वुल्भ्सलाई हराएको थियो 2-0 को नतिजासँगै। ट्रोसार्ड र ओडेगार्डको गोलसँगै आर्सनलले वुल्भ्सलाई हराएपछि एउटा टेबलमा फेरि टपमा गएर आर्सनल बस्न सफल भएको थियो। र यो गेमको रिजल्टसँगै केही समयसम्म आर्सनल टेबलको टपमा रहँदा लिभरपुलले पनि फुलह्यामलाई उसकै होममा गएर 3-1 को नतिजाले एउटा 3 पोइन्ट लिँदै अझै भनौँ टेबलको टपमा उक्लिन सफल भइसकेको छ लिभरपुलको टिम। र आर्सनलले वुल्भ्सलाई हराएपछि लिभरपुलले पनि फुलह्यामको होममै गएर फुलह्यामलाई 3-1 ले हराउन सफल भएको थियो। लिभरपुल फुलह्यामलाई हराएसँगै सिटीलाई थर्ड प्लेसमा धकाल्दै आफू भने सेकेन्ड प्लेसमा उक्लिसकेको छ र आर्सनल एज it is टेबलको फर्स्टमा नै रहेको छ। र म्यान्चेस्टर सिटीले यो हप्ता इङ्ग्लिस प्रिमियर लिगको गेम खेल्ने छैन, सो ऊ यो हप्ताको लागि भने टेबलको थर्ड पोजिसनमा नै रहने देखिन्छ। र केही कुरा गरौँ अरू रिजल्टको पनि, जस अन्तर्गत एभर्टनले नोटिङह्याम फरेस्टलाई 2-0 ले हराउँदाखेरि एस्टन भिल्लाले बर्नमाउथलाई 3-1 ले हरायो र एस्टन भिल्ला च्याम्पियन्स लिगको लागि एकदम दावेदारी प्रस्तुत गरेर आइरहेको छ। बर्नमाउथले 1-0 को नतिजाले उसलाई पछि पारेको स्थितिमा 3-1 को नतिजासँगै ऊ टेबलको फोर्थ पोजिसनमा आइसकेको छ र एकदम दावेदारी प्रस्तुत गरेको छ च्याम्पियन्स लिगको लागि युनाई एमरेको एस्टन भिल्ला। र क्रिस्टल प्यालेसले पनि वेस्ट ह्याममाथि कम्प्रिहेन्सिभ विन हासिल गरेको छ 5-2 को नतिजासँगै। क्रिस्टल प्यालेस पनि एकदम राम्रो लयमा गुज्रिरहेको छ, अझ भनौँ राम्रो लयमा चलिरहेको छ। र अर्को म्याचको कुरा गर्नु पर्दाखेरि थोरै कुरा गरौँ लालिगाको नि। लालिगामा पनि एउटा एल क्लासिको थियो। एल क्लासिको भन्ने बित्तिकै हामी धेरैजनाले एल क्लासिको पहिलेदेखि नै हेर्दै आएका छौँ, जुन हाम्रो रोनाल्डो र मेस्सीको पालाको एल क्लासिकोहरू हामीलाई धेरै नै याद आउँछ। तर अहिले त्यति धेरै एउटा पपुलारिटीको हिसाबमा एल क्लासिकोले थोरै आफ्नो एउटा साख, एउटा नाम एउटा घटाइसकेको छ। तर पनि El Clasico is El Clasico, सबैजनाले हेर्नुभयो होला। रियल मड्रिडले बार्सिलोनालाई 3-2 ले हरायो। बेलिङहामको त्यो लास्ट मिनटको गोलले रियल मड्रिडले बार्सिलोनालाई हराएसँगै एल क्लासिकोमा रियल मड्रिडले जाबीको टिम विरुद्ध अर्को एउटा जित लेखाउन सफल भएको छ। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत मिड विकमा पनि आज म्याचहरू रहेका छन्। आज राति, भोलि राति भनौँ 12:45 मा एउटा बिग क्ल्यास हुँदैछ टेबलको टपमा रहेको आर्सनल र टेबलको 9 स्थानमा रहेको चेल्सी बीच। र चेल्सी र आर्सनलको यो म्याच पनि एकदम राम्रो म्याच हुन्छ, किनभने एउटा चेल्सी बिग टिम अन्तर्गत गनिन्छ। टप 6 को इङ्ग्लिस प्रिमियर लिगको नाम गनिँदाखेरि चेल्सीलाई पनि गरिन्छ। भलै चेल्सी टेबलबाट 9-10 पोजिसनमा होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि चेल्सीले बिग टिमसँग कस्तो गेम खेल्छ भनेर मैले यहाँ भनिरहनु पर्दैन, किनभने चेल्सी एउटा आफैमा पनि ठुलो टिम हो। धेरै कपहरू, धेरै नामहरू राखेर आएको चेल्सीको विरुद्ध आज आर्सनलले के गर्छ त्यो भने गेमको लागि वेट गर्नै पर्ने हुन्छ। र आर्सनलका विरुद्ध चेल्सी पछिल्लो 5 म्याचको कुरा गर्नु पर्दाखेरि चेल्सीले आर्सनललाई जित्न सकेको छैन। 2022-23 को सिजनमा आर्सनलले चेल्सीलाई होम अवे दुवैमा हराएको थियो। एउटा म्याच 2-2 कोमा सकेको थियो, तैपनि आर्सनलले चेल्सीलाई हराउँदै आएको छ। र आर्सनलको अहिले सबै प्लेयरहरू एकदम फर्ममा रहेको छन्। डेभिड राया एउटा क्लिन सिट, एउटा धेरै क्लिन सिट पाएर एउटा गोल्डन ग्लोभ्सको लागि दावेदार प्रस्तुत गरिरहँदाखेरि उसका साथ दिने डिफेन्डरहरू जो ग्याब्रियल, हाम्रो सालिबा, व्हाइट यस्तो प्लेयरहरू एउटा डिफेन्स लाइनमा आइरहेको छन्। र खुसीको कुरा जुरियन टिम्बर पनि इन्जुरीबाट हिजो एउटा गेम खेलिरहेका छन्। अन्डर 21 को गेममा उसले गोल पनि गरे। सो अब आर्सनलको डिफेन्स अझै केही मजबुत हुने देखिन्छ होला, 2-3 गेम अझै नखेलाउलान्, तैपनि आर्सनलको डिफेन्स लाइन र किपरको एकदम तारिफ योग्य अहिले भइरहेको छ। क्लिन सिटहरू आइरहेका छन्, अवे म्याचमा क्लिन सिट, होम म्याचमा क्लिन सिट, एकदम राम्रो पर्फर्मेन्स दिइरहेको छ। र मिडफिल्डमा ओडिगार्ड, राइसहरू जस्ता प्लेयरहरूले मिडफिल्ड हानिरहँदाखेरि अगाडि थोरै केही ग्याब्रियल जिजसको एउटा फर्मको लाई लिएर केही प्रश्नहरू उठिरहेको छ, तैपनि गोलहरू पनि आइरहेको छन्। र ट्रोसार्ड, हाभार्ट्स, साका जस्ता प्लेयरहरूले गोल हानेर आर्सनललाई राम्रो गरिरहेका छन्। र यसरी सरसर्ती हेर्नु पर्दाखेरि यो विकेन्डमा Manchester City, Arsenal, Liverpool, Manchester United, यता रियल मड्रिड जस्ता ठुलो ठुलो टिमहरूले एउटा राम्रो रिजल्टहरू लिएर आएका थिए। यो विक सबैजना फ्यानहरूको लागि एउटा खुसीको विक बन्न पुग्यो। सबै ठुलो ठुलो, सबै नाम चलेको र सबैभन्दा धेरै फ्यान भएको क्लबहरूले जित हासिल गर्दाखेरि यो विक पक्कै पनि हजुरहरूको पनि राम्रो नै भयो होला। र यस्तै विकेन्डमा आउने भिडियो र यस्तै फुटबल सम्बन्धी केही गफगाफहरू हजुरहरूलाई मेरो च्यानलमा भेट्न सक्नुहुन्छ। मैले यस्तै भिडियोहरू लिएर आउँछु र यस्तै भिडियोको लागि हजुरहरूको साथ सपोर्ट मलाई पक्कै पनि चाहिने नै हुन्छ। त्यसको लागि के गर्नुपर्छ मैले हजुरहरूलाई भन्न नपर्ला। आजलाई यो भिडियोबाट म यहीँ बिट मार्दैछु र आजको रिजल्ट, अझै भनौँ आर्सनल र चेल्सीको रिजल्ट र विकेन्डको रिजल्टको साथ म अर्को भिडियोहरू पक्कै पनि लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।